म चाहिँ डिपको पार्कमा छु घुम्नको लागि। आजको सन्डे फन्डे यतै हुन्छ। लेकको भ्यू, पार्कको भ्यू, चारैतर्फ पहाड, यस्तो रोमान्टिक ठाउँ छ। बोट राइडिङको लागि बोट लिनको ठाउँमा छु। यताबाट चाहिँ 6 जनाको लागि 250 चार्ज लाग्दो रहेछ भने। पछाडि पहाड हो, अब उता जाने हो, हामी उता जाँदैछौँ यताको यो ठाउँ हेरेर। कफी सफी बिस्कुटहरू भन्नुभएको छ। हो, किनभने त्यहाँ भेटिँदैन केही। हामी अब अलि माथितिर हाइकिङको लागि जाँदैछौँ है गाइस, हाइकिङ गर्न, हाइकिङ। ऊ त्यहाँ तलबाट हामी हिँडेर माथि आयौँ, हाइकिङ गर्न जाँदैछौँ। कसरी सेफ रहने, के के जुत्ता ल्याउने, के बोक्ने। कता पुग्यो?
200 मिटर आयो।
मलाई लाग्छ झन्डै झन्डै 2-3 किलोमिटर सिधै माथि हिँड्नुपर्छ जस्तो छ। हामी चाहिँ अब अर्को काठे पुलमा तर्दैछौँ। यो माथि जाने हो हाइकिङको। यो मलाई लाग्छ चाहिँ अझै त्यो त्यताको पार्टहरू कटाएर जानुपर्छ। यताबाट भएर पहाडको टुप्पोमा हामी पुग्छौँ। त्यहाँबाट यो समुद्रको बिचहरू एकदमै क्लियर रूपमा देखिन्छ। ऊ त्यो काठे पुल तरेर अब माथि जान्छु। त्यसपछि म तपाईँहरूलाई नेक्स्ट भ्यू। यो ब्रिज चाहिँ अगाडिको ब्रिजहरूभन्दा अलि एडभान्स र नयाँ खालको छ। हाइकिङ गर्दा गर्दै अहिले थाकेर चाहिँ यसरी बसेको छौँ। यहाँ चाहिँ पुग्यो, यहाँबाट अझै माथि जानुपर्छ। उहाँको हिँड्न सक्ने अवस्था पनि छैन, थाकेर घुम्न जाउँ भन्दै हुनुहुन्थ्यो। मैले यस्तो ठाउँमा लिएँ कि उहाँलाई अब हिँड्नै गाह्रो भइसक्यो। अब चाहिँ यस्तो चाहिँ महाशय। कति हो यो, अन्तिम त होइन होला जस्तो छ। ती काठको पुल छ अनि राम्रो राम्रो पुल हो। सो फाइनली हामी हाइकिङको मेन पोइन्टमा पुगिसक्यौँ। सुन्दरीहरूको साथमा सुन्दर सहर देखिँदैछ हाइकिङमा। हेर्नुहोस् त, त्यति लगभग ऊ त्यहाँबाट हिँडेर यता आएको। यहाँ माथि चढेर बल्ल थकान मेटिन्छ, यति दमरो छ। उता चाहिँ पछाडि साथीहरूले हेलो गर्दै एरिया हो जुन चाहिँ भ्यू पोइन्ट 3 किलोमिटर लगभग हिँडेर आउनुपर्छ ठाडो उकालो। देखाउने कोसिस गर्छु कि माथिबाट चाहिँ कस्तो देखिन्छ त। गजब छ। म सबैलाई के सुझाव गर्छु भने आउनुहोस्, रमाउनुहोस्, हेर्नुहोस्। एकदमै थकान लागेको छ। 8-9 किलोमिटरको माथिको यात्रा गरेर यो क्यानाडाको बेस्ट हाइकिङमा पर्यो। अब नेक्स्ट डे कुन ठाउँ जाने भन्ने कुरा अब डिसाइड हुन्छ हेरेर। कस्तो छ, हामी चाहिँ कफी खानको लागि ठाउँ हेर्दैछौँ।